सरकार स्टन्टबाजीका लागि कुनै पनि काम नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। संघीयताको फल 7 वर्षभित्र बागमतीमा बने 5 मुख्यमन्त्री, 72 मन्त्री। चितवनमा मान्छेलाई आक्रमण गर्ने बाघ खोज्न ड्रोन र हात्तीको प्रयोग गर्ने तयारी। प्युठानको गर्जेनीमा पहिरोले 3 जिल्लाका यात्रुहरूलाई शास्ति दियो। वैचारिक र सैद्धान्तिक रूपमा सहमत भए माओवादीसँग एकता हुन सक्ने झलनाथ खनालको जिकिर। मेयर र वडा अध्यक्षबीच सहमति। कटारीको नगर अधिवेशन 27 गते हुने। ललितपुरको धापाखेलबाट 20 वर्षीय युवक एक महिनाबाट सम्पर्कविहीन। शास्त्रीय संगीतकार कामतको निधनपछि चुलियो विवाद। मधेस प्रज्ञा प्रतिष्ठानका अध्यक्ष कपालीको राजीनामा माग। पशुपति कोटीहोममा कुटिए 2 युट्युबर, के थियो विवाद, सोबारे जानकारी। र क्रिकेट रङ्गशालाबारेमा प्रधानमन्त्रीले राखे बैठक, खेलाडीदेखि कलाकारसँग सहभागी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन विरुद्ध भ्रम फैलाउनेहरू मुलुकमा क्रियाशील रहेको बताउनु भएको छ। माओवादी लगायत प्रतिपक्षी दलले प्रतिगमनका लागि कांग्रेस एमाले संविधान संशोधनको विषय उठाएको भन्दै आलोचना गरिरहेका बेलामा प्रधानमन्त्री ओलीले आफूहरूले स्टन्टबाजीको रूपमा कुनै पनि काम नगर्ने बताउनु भएको छ। नेपाली कांग्रेस र नेकपा एमाले यो समीकरणले संविधान संशोधन जस्तो कुरा गर्दा यो लोकतान्त्रिकका लागि लडेर आएका पार्टीहरूको एजेन्डा हो संविधान संशोधन। त्यसकारण पनि लोकतन्त्रका लागि कुनै पनि भुलभुलैया वा कुनै अफवाहको भरमा अन्यलग्रस्त भए अथवा पपुलिस्ट हुनका लागि अथवा स्टन्टबाजीको रूपमा यसले कुनै पनि काम गर्दैन र प्रस्तुत हुँदैन, ओलीको भनाइ छ। केन्द्रीय राजनीतिमा भएको उतार चढावको असर प्रादेशिक राजनीतिमा पनि देखिएपछि नेपालमा संघीयता नै सर्वसाधारणको लागि वाक्क बनेको छ। केन्द्रमा भइरहने सत्ता गठबन्धनको असर तुरुन्तै प्रदेश तहमा समेत पर्दा सरकार आउने र जाने कुनै ठेगान छैन। बागमती प्रदेशमा पछिल्लो 7 वर्षमा 5 जना मुख्यमन्त्री बने भने 72 जना मन्त्री बनेका छन्। बागमतीमा 43 महिनामा 69 दिनसम्म मुख्यमन्त्री भए। संविधान निर्माण पछाडि 74 सालको पहिलो प्रदेशसभा चुनावमा बागमतीमा 110 मध्ये वाम गठबन्धनमा रहेका माओवादी एमालेका 82 जना सांसद बने। सोही बमोजिम बहुमतको आधारमा एमालेबाट डोरमणि पौडेल पहिलो मुख्यमन्त्री बने। पौडेलको कार्यकाल 7 मन्त्रालयमा रहेको एमाले र माओवादी सरकारमा सहभागी भए। पौडेलले 74 फागुन 14मा मन्त्रीपरिषद विस्तार गर्दै एमालेबाट 5 र माओवादीबाट 2 जनालाई सरकारमा सामेल गराएका छन्। 7 वर्षमा बागमती प्रदेशमा मात्रै 5 मुख्यमन्त्री फेरिएका छन् भने 72 मन्त्री फेरिएका छन्। चितवनको नारायणघाट बजार नजिकै मान्छेलाई आक्रमण गर्ने बाघको खोजी गर्नका लागि ड्रोन र हात्तीको प्रयोग गर्ने तयारी भएको छ। आइतबार बिहान नारायणघाटको मानव बस्ती नजिकै नारायणी नदी किनारमा मान्छेलाई आक्रमण गरेको बाघलाई नियन्त्रण गर्ने तयारी गरेको जिल्ला वन कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख थिरबहादुर कार्कीका अनुसार नारायणी किनारमा रहेको झाडीमा बाघ लुकेको आशंका रहेको छ। बाघ खोजी गर्नका लागि ड्रोन क्यामेराबाट हेर्ने तयारी समेत गरेको चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट ड्रोन मगाएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार ड्रोनले बाघ पहिचान गरेपछि हात्तीको सहायतामा डाट बेहोस गर्ने योजना रहेको छ। नारायणी किनारमा नदीमा मिसिनु अगाडि ढललाई प्रशोधन गरेर बनाएको ट्याङ्क क्षेत्रमा नर्कट झाडीमा रहेको बाघ अनुमान गरिएको पनि कार्यालय प्रमुखले जनाएका छन्। यो क्षेत्रमा एकतर्फी मानवबस्ती पनि रहेको छ भने अर्कोतर्फ नारायणी नदी पर्छ। पाइला हेर्दा माउबाट भर्खरै छुटेर शिकार गर्नका लागि छुटेको र सुरु गरेको बाघ हुन सक्ने अनुमान गरिएको छ। आइतबार बिहान हिँड्ने क्रममा भरतपुर महानगरपालिका 2 बेलटाँडीका 60 वर्षका पशुपति श्रेष्ठलाई बाघले आक्रमण गरेको थियो। माण्डवी गाउँपालिका 1 गर्जेको पहिरोले प्युठान, रोल्पा र गुल्मीका यात्रुले शास्ति भोग्नु परेको छ। प्युठान र रोल्पाका धेरैजसो क्षेत्र तथा गुल्मीको मदानी गाउँपालिकाका स्थानीयहरूलाई आउजावत गर्नका लागि सडक पहिरोको कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। दाङदेखुरीको भालुवाङ, प्युठानको खलङ्गा र रोल्पाको लिवाङ जोड्ने मुख्य सडक अवरुद्ध हुँदा दैनिकी प्रभावित बनेको छ। भालुवाङ चकचके खल्दमा पर्ने गर्जेनी, खरेखोला लगायतका ठाउँमा पनि निरन्तर पहिरो खस्दा समस्या हुने गरेको छ। प्युठान नगरपालिका 7 का टीकाराम पोखरेलका अनुसार गर्जेनीमा पहिरो गयो कि बाटो बन्द भयो या भएन भनेर समाचार सूचना हेरेर मात्रै थाहा र यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। बर्खा लागेपछि यात्रुहरूले शास्ति भोग्नु परेको छ, उनको भनाइ छ।
पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विचार र सिद्धान्तमा सहमत भए माओवादी केन्द्रसँग एकता हुन सक्ने बताएका छन्। आइतबार वैचारिक राजनैतिक कार्यदिशा र कार्यक्रममा सहभागी हुँदै उनले सहमत भए एकता हुन सक्ने बताएका हुन्। तर त्यसका लागि तत्काल सहमति हुन सक्ने सम्भावना नदेखेको उनको भनाइरहेको छ। यद्यपि माओवादी सहितका सबै वामपन्थीसँग कार्यगत एकता हुने खनालको जिकिर रहेको छ। माओवादीसँग पार्टी एकता तत्काल देखिन्न, कार्यगत एकता सम्भव भएसम्म पनि वामपन्थीसँग नसक्छ र मान्छन् भने ओलीलाई पनि मनाउँछौँ, दलाल पुँजीवादी पछाडि नलाग्न भन्छौँ, अन्य वामपन्थीहरूलाई पनि एकताबद्ध गर्छौँ नै खनालको भनाइरहेको छ। कटारी नगरपालिकाको बजेट अधिवेशन आउँदो साउन 27 गते हुने भएको छ। असारको पहिलो हप्ताबाट अन्तिमभित्र अधिवेशन गर्नुपर्ने भए तापनि विविध कारणबाट अधिवेशन हुन सकेको थिएन। वडाध्यक्षको माग अनुसार बजेटको आकार नहुँदा कार्यपालिका बैठक नै बस्न नसकेपछि असारमा अधिवेशन रोकिएको नगर प्रमुख राजेन्द्र चन्द्र श्रेष्ठले बताएका हुन्। हाल सहमति भएपछि चालु आर्थिक वर्ष 81-82 को बजेट अधिवेशन आउँदो 27 गते बस्ने तय भएको छ। 14वटा वडा रहेको कटारीका वडाध्यक्षले 83 लाखको दरले वडागत बजेट सिलिङको माग गरेका थिए। वडाहरूको माग अनुसार दिन नसक्ने भएपछि बैठक बस्न नसकेर अधिवेशन हुन नसकेको मेयर श्रेष्ठको भनाइ छ। ललितपुरको धापाखेल स्थित झण्डै एक महिना अगाडिबाट हराएका एक युवक अझै भेटिएका छैनन्। सिराहाको कल्याणपुर नगरपालिका 3 घर भई ललितपुर महानगरपालिका 23 बस्दै आएका 20 वर्षका अरुण कुमार शर्मा हराएको भन्दै उहाँका दाजु रबिन कुमारले गएको असार 26 गते प्रहरीवृत्त सातदो बाटोबाट उजुरी दिनुभएको थियो। असार 25 गते बेलुका 7:15 बजेतिर साथीलाई भेटेर कोठामा फर्कने क्रममा भाइ सम्पर्कविहीन भएका रवि कुमारको भनाइ छ। अरुण कुमार ललितपुरमा बसेर पढ्दै आउनु भएको थियो। भाइ सम्पर्कविहीन भएको एक महिना बितिसक्दा पनि प्रहरीले वास्ता नगरेको रबिनको गुनासो छ। मृगौला सम्बन्धी रोगका कारण शास्त्रीय संगीतका साधक गुरुदेव कामतको निधन भएसँगै एउटा विवाद सत्तामा आएको छ। काठमाडौँमा सांगीतिक पाठशाला चलाउँदै आएका गुरुदेव बिरामी भएपछि उनको उपचार काठमाडौँमै चलेको थियो। तर आर्थिक अभावका कारण उपचारमा समस्या हुन थालेपछि उनी काठमाडौँबाट आफ्नो घर फर्केका थिए। उनी घर फर्कन अगाडि सामाजिक सञ्जालमा यी सबै कुरा उल्लेख गरेका थिए। कामतको निधन भएपछि अहिले एउटा भिडियो भाइरल भएको छ। त्यो हो मधेस प्रज्ञा प्रतिष्ठानमा कामतलाई दिनुपर्ने रकम नदिएको बारेमा। निधन हुनुभन्दा केही समय अगाडि पनि कामतले एउटा भिडियो सार्वजनिक गरेका थिए, जसमा मधेस प्रज्ञा प्रतिष्ठानले दिनुपर्ने 1 लाख रुपियाँ हालसम्म नदिएको उल्लेख थियो। एकातर्फ आर्थिक अभावका कारण उनको उपचारमा समस्या भइरहेको थियो भने अर्कोतर्फ काम गरिरहेको र गइसकेको रकम पनि प्रतिष्ठानले नदिँदा फेरि आफ्नो पीडा भएको भिडियो मार्फत उनले पोखेका थिए। सायद त्यो 1 लाख रुपियाँ दिएको भए कुनै राम्रो ठाउँमा उपचार हुन्थ्यो र कामतलाई बचाउन सकिन्थ्यो भनेर यति बेला मधेस प्रज्ञा प्रतिष्ठानले उनलाई रकम नदिएकोमा आलोचना भइरहेको छ। यहाँसम्म कि प्रतिष्ठानका अध्यक्ष राम भरोसको पार्टीको राजीनामा माग भइरहेको छ। मधेस प्रज्ञा प्रतिष्ठानले गत माघ 26 गते महेन्द्र नारायण निधि सांस्कृतिक केन्द्रको सभाहलमा कामतको एकल गायन कार्यक्रमको आयोजना गरेको थियो। सो कार्यक्रममा गायक कामतले 4 घण्टासम्म आफ्नो प्रस्तुति दिएका थिए। सो प्रस्तुतिका लागि प्रतिष्ठानले 1 लाख रुपियाँ पारिश्रमिक दिने भनेको कामतले भिडियो मार्फत जानकारी गराएका हुन्। एकल गायन सम्पन्न भएपछि कामतले आफ्नो पारिश्रमिक बारेमा प्रतिष्ठान अध्यक्ष कापडीसँग कुरा गर्दा अहिले रकम निकासा नभएको जानकारी दिएको बताइएको छ। तर कामतको निधन भइसक्दा पनि प्रतिष्ठानले सो रकम दिन सकेको छैन। उल्टै विज्ञप्ति जारी गरेर अध्यक्ष कपाडीले त्यसरी 1 लाख रुपियाँ दिने वा कुनै पारिश्रमिक दिने कुरा नभएको दावी गरेका छन्। पशुपति कोटीहोममा रिपोर्टिङका लागि गएका दुई युट्युबर कुटिएका छन्। कोटीहोम आयोजकका मान्छेले नै आफूहरूमाथि निर्घात कुटपिट गरेको उनीहरूले आरोप लगाएका छन्। लोकतन्त्र टाइम्स नामक युट्युब च्यानल सञ्चालन गर्ने प्रिन्स मिश्र र क्यामेरा पर्सन समेत रहेका उनका भाइ अखिल मिश्रमाथि कुटपिट भएको हो। दुवैजनाको टाउकोमा चोट लागेको छ। भारतीय कथावाचक श्रीकृष्ण अनिरुद्रको भिडियो खिच्ने क्रममा उनीहरूसँग परिचय पत्र मागेपछि विवाद सुरु भएको थियो। प्रिन्सले केही दिन अगाडिबाट देवी प्रतिभाको पत्रकार सम्मेलनमा समेत आलोचनात्मक प्रश्न सोधेकोमा रिसिभी साथ दिएको दावी गरेका छन्। कुट्नेहरू आयोजक संस्थाकै स्वयंसेवक भएको उनको भनाइ छ। आयोजकले भने कुटपिटको घटनामा आफ्नो स्वयंसेवक र कर्मचारी संलग्न नभएको सचिवालयले जनाएको छ। मैले सुरुबाट नै दान सचिवालयको बारेमा भिडियो बनाउँदै आएको छु। देवी प्रतिभाजीको पत्रकार सम्मेलनमा मैले दान पारदर्शिताको विषयमा प्रश्न उठाएको थिएँ। 12वटा दान सचिवालय राखेर आर्थिक सङ्कलन गर्नु त व्यापार भएन र भनेर सोधेको थिएँ। आज मलाई त्यही न्युमा कुटेको छ, उनको भनाइरहेको छ। यस विषयमा कोटीहोम आयोजक मानव सेवा फाउन्डेसनका सदस्य विपिन थापासँग बुझ्दा उनले आयोजकबाट हातपात नभएको बताएका छन्।
पदबहालीबाट नै क्रिकेट रंगशाला बनाउने निर्णयलाई महत्व दिइरहेका बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार एउटा बैठक राखेका छन्। बैठकमा उनले क्यानका पदाधिकारीदेखि खेलाडी मात्रै नभएर केही कलाकारलाई पनि सहभागी गराए। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै भने यो भेटघाटले आफू उत्साहित भएको बताएका छन्। यो सँगै रंगशाला निर्माणको कामलाई पनि द्रुत गतिमा अगाडि बढाउने काममा सहयोग मिल्ने उनको भनाइरहेको छ। क्यान सचिव पारस खड्का बैठकमा उपस्थित थिए भने काठमाडौँमा उपलब्ध राष्ट्रिय क्रिकेट खेलाडी र क्रिकेट प्रेमी कलाकारलाई पनि निम्ताइएको थियो। स्रोतका अनुसार सामाजिक सञ्जालमा क्रिकेटको प्रचार र नेपाली खेलाडीलाई प्रोत्साहन गर्दै आएको कलाकारहरू प्रधानमन्त्रीको छनौटमा परेका हुन्, जसमा गायक बद्री पङ्गेनी, प्रकाश सपुत, अभिनेत्रीहरू केकी अधिकारी, नीति शाह, मेरुना मगर, गायिका रचना रिमाल, हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेल बैठकमा सहभागी थिए। बैठकमा क्रिकेट रंगशाला निर्माणका लागि प्रधानमन्त्रीले दिएको तदारुकतालाई लिएर क्यान सचिव पारस खड्का र खेलाडीले आभार प्रकट गरेका छन्। रंगशाला मात्रै नभएर समग्र देशको क्रिकेटको विषयमा अनौपचारिक कुराकानी भएको थियो। केही कलाकारहरूले खेलाडीको सेवा सुविधा अझै कम भएको भन्दै वृद्धि गर्न सुझाव दिएका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।